नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आज चाहिँ है पानी परेर हैरान छ अनि भर्खरै रहेको छ अहिले चाहिँ। अनि अब चाहिँ म खाना बनाउनु लागेको। अनि आज चाहिँ आलुको दाल बनाउँछु। अनि त्यहाँदेखि माम अनि बुवाहरू आज चाहिँ आउँदैछ, बुवा र दिप्सना। अनि उनीहरू आउँदैछ। अनि हामी चाहिँ बेलुका खाना खाँदैनौँ सधैँ चाहिँ। अनि आज चाहिँ म खानै बनाउँछु, उनीहरू पनि आउँदैछ नि त। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। र भाइ चाहिँ गइसक्यो त्यसको ड्युटीमा, 5 बजीदेखि 6 बजीसम्म छ नि त, 1 घन्टा त्यसको ड्युटी करातेमा। अनि त्यो चाहिँ डेली जाँदैछ अहिले चाहिँ, नभए अस्ति फर्स्टतिर चाहिँ जानै मान्दै थिएन। अनि अहिले चाहिँ अलिक बानी हुँदैछ, जाँदैछ। अनि हामी चाहिँ घरमा बिन्ता, मम्मी, म, सञ्जय मात्रै छौँ। मम्मी चाहिँ सुतिरहनु भएको छ, सञ्जय पनि हल्का बिमारी छ अनि सुति नै रहेछ, घाँटी दुख्दैछ अरे। है बिन्ता, मौसम कस्तो आनन्द भइरहेछ आज चाहिँ, पानी पऱ्यो नि त मजाले है। अनि भिडियो हेरेर अन्तिमसम्म माया गरिदिनु होला सबैजनाले। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई लाइक पनि गर्नु नबिर्सिनु होला सबैजनाले भन्दै अब चाहिँ म किचनतर्फतिर लाग्छु है त। पानी जमेको छ यहाँ चाहिँ। नमस्ते भन्देऊ न।
नमस्ते, my name is Binta Sewa.
यता आऊ न यहाँ।
नमस्ते, my name is Binta Sewa. My name is Binta.
अहिले लिन पर पनि होमवर्क अब है। ओके। अब बिन्ता चाहिँ होमवर्क गर्छ, उसको होमवर्क छ नि त। है बिन्ता? त्यो अघि खै के गर न, खै के कुन छ? लु लेख, अलिक बिस्तारो लेख्ने अनि मात्र अक्षर राम्रो हुन्छ। त्यो छिटो छिटो लेख्ने तिमीलाई खेल्नुको हतार। बिस्तारो लेख। त्यो चक्लेट कति खाएको राख अब भनिदिन्छु है। धेरै खानु हुँदैन, किराले दाँत खान्छ अनि खाल्टै खाल्टो हुन्छ। अहिले यहाँको कस्तो थियो गाउँमा, त्यस्तो पो हुन्छ धेरै खायो भने त। लेख। 10। खोइ अक्षर के खालको नि त? छिटो। अब म चाहिँ किचनतिर लागेँ, खाना बनाउने ठाउँतिर लागेँ। अनि यहाँ छ चामल, यहाँ छ टमाटर, अदुवा, लसुन, अनि यहाँ छ आलु, यहाँ छ आलु। अब चाहिँ म फर्स्टमा खाना बसाइदिन्छु है।
चल्ने सामानहरूलाई गोलो घेरा जिरो लगाउनुहोस् अरे। विद्युतबाट चल्ने सामानहरू यो भयो एउटा। गोलो घेरा लगायो भने त्यहाँ अहिले बिगार्छ। अनि यो हिटर। ए तल पो पुगेँ कि म त। यो हो यो। यहाँ आउँदा नामै छैन त नि। यो पनि हो यो। ल मैले चाहिँ केलाएर सकेँ आलु, अब हिन्काउँछु। आज बुवाहरूलाई आलुको दाल बनाइँदैछ। मैले चाहिँ आलु हिन्काएर सकेँ चट्टसँगले। अब यहाँ सिलौटो राखेर लसुन अदुवा पिस्ने हो। हजुर नुहाउनुहोस् न बहिनी, कति लेख्यो घरको कापीमा पढ्नुपर्छ। खोइ त्यो सक्यो भने स्कुलको होमवर्क।
अलिकति छ। Bye bye.
Bye bye.
दिदी टमाटर काट्ने हो।
यो चाहिँ तरकारीको लागि। मैले चाहिँ पिसेर सकेँ। अदुवा लसुन पनि यहाँ माम पनि पाक्यो। दालको लागि रेडी पनि भयो हाम्रो दालको लागि पनि। अब यहाँ जुठो भाँडा छ थोरै, यहाँ म चाहिँ धुनुपर्ने हुन्छ। मैले चाहिँ जुठो भाँडा गरेर पनि बिन्दा खोज्न आएको, यहाँ उभिएको उभिएको भएछ, बिमारी भएछ बिन्दा चाहिँ, साह्रो साह्रो भएछ। अनि ठाडोको ठाडो उठ्ने नै भएछ, अनि बोल्दै पनि छैन होइन। सकेको मैले चेक गर्नु पऱ्यो नि त, अनि कहाँ लगेको हावामा त्यतिकै?
एउटा बाँकी छ। एउटा बाँकी छ।
हँ
नजाने।
खोइ यहाँ ल्याऊ, अब म चेक गर्छु। देखाउ त।
यसको यसको होइन, अर्को
कुनको? अरू सबै गरेको आफै, फेरि बिगारेको छ भने त कुटाइ खान्छ। कुन यहाँ के बनाउने भनेको छ? सुरु अक्षरका यस्तो हो क्या। यहाँ बिन्तालाई चाहिँ यो आएन अरे, अनि म चाहिँ अब सिकाइदिन्छु। ल मैले चाहिँ बिन्तालाई सिकाएँ सकेँ।
लेख्ने। यस्तो
चिया भएन हौ, भएन।
यस्तो लेख्ने चिया।
ल आइपुग्नु भएछ दाजु बुवाहरू चाहिँ, दाजुले लिएर आउनु हुँदैछ बुवा र दिप्सनालाई, तिनजना। दिप्सना हाँस्दै आइरहेको छ दिप्सना त बिचरा उसको खुबसँग। को मान्छे आइपुगेछ हौ हाम्रो घरमा?
यहाँ त खुसी भएर यो त त्यो बोजूलाई नमस्कार पनि छैन, त्यो के हो तेरो फरक?
हो
नमस्कार बोजू भन्नु, उतो त बोजू भयो तेरो। ढुका ऊ त्यो सानो बोजूलाई नमस्कार गर छिटो, तेरो बोजू हो त यो त, छिटो नमस्कार गर यहाँ। तेरो ढाड।
दिप्सना सन्चै।
सुत्नु भयो भर्खरै? ल ए अचम्म। बोजूलाई नमस्कार गर। सानो बोजू पो त तेरो नमस्कार बोजू।
अब ठुलो भएपछि गर्छु भन न दिप्सना। बुवा आइपुगेछ, गुली न गुली भएछ नि बुवा त।
बोजू बोजूलाई नमस्कार नमस्कार गर्छ बोजूलाई। ऊ ठुलो बोजूलाई गरिए, ठुलो बोजू सिक्नुपर्छ। आइज मैलेको मै लगाउ त सुम्निमा राई लगाउन मही थोरै थोरै मही खाइदियो। सुम्निमा राईको घरमा आइयो। मही खोइ कस्तो छ त्यहाँ देखेर डेरीबाट लुगाएको
यहाँ परबाट ल्याउनु भएको
चोकमा थोरै थोरै हाल्नु न, शीतल हुन्छ नि,
कसरी यसरी त हुँदैन के हो,
शीतल खाइदियो भनेर। ओहो जङ्गली म्यानको आमाको यस्तो देखिन्छ त दही मही उनीहरूको भिडियोमा। मही दही जङ्गली म्यानको भिडियोमा देखिन्छ। आज यहाँ खाइदियो।
खाइदिउँ न भनेर।
जङ्गली म्यानले मही पार्छ, खानु मन लागेर हैरान। अलिअलि हाल न, धेरै फेरि यस्तो बढी ढाड हुन्छ त फेरि। ल यो खुसी भएको बोजूहरूलाई नमस्कार पनि छैन अहिले तेरो। म दिप्सना त्यसलाई तँलाई भएन है तेरो पारा।
त्यसो होइन नि।
दिप्सना तेरो पारा भएन है। सबैले नमस्कार गर है। यसले त मलाई पनि नमस्कार गरेको छैन यसको म। यहाँ पानीहरू उता बस्नु, नातिनीको छेउमा बस् ल।
दिप्सना लुक्दा ए चिया होइन मोही।
ल मही खाऊ दुईजना, खाऊ न बुमा।
सन्जयलाई खाँदैन।
के भयो सन्जय बिरामी छ को?
ज्वरो आउँदैछ नि।
यहाँ छु त।
कस्तो छ मिठो? ल मही खाऊ न त होइन।
चिसो भयो नि।
कोका कोलाको भन्दा त्यही ठिक हुन्छ नि। भर्खर उठ्नुभएको तपाईँ चाहिँ?
अँ, एकछिन ऊ कहिले जाने रहेछ त चाची?
ए खै त्यो फिक्स नै भएको छैन। जानु त जान्छ होला, तपाईँ फर्किने बेला चाहिँ तपाईँ चाहिँ जाने बित्तिकै आउनु पर्ने हो क्या। भाँडा नपर्ने प्याज त नखाने,
दिप्सना अब यतै बसौँ है, हस् भन न फेरि।
त्यो त बस्नु पाए त खुसी हुन्छ नि। ए म उहाँ बाइक चढेदेखि गीत गाएको खुसीले। म बाइक चढेदेखि सुम्निमा बोजूकोमा जाने भनेको गीत गाउँदै पछाडि आमामामा उसको खुसीले क्या। यता आउनु खोजिहाल्छ नि यता। बरु बुङ्गा चाहिँ अहिले ठुलो भयो, त्यति गर्दैन यो त।
अनुहार चाहिँ सेम आमापट्टि गएको छ दिप्सनाको, अञ्जनापट्टि।
सेम आमा हो। यो बिन्ती चाहिँ कतापट्टि गएर विचार गर्दैछु म। हैरान गरायो के गर्नु।
म पनि खान्छु अब।
हुन्छ म त्यहाँ आनाले फोन गर्छु नि यता त्यता। पर्दैन के पर्छ र, आफै झुन्डे भएपछि के पर्छ।
अब चाहिँ म तरकारी बनाउँछु। यहाँ दाल, आज त आलुको दाल खाने भनेर। यो पापड आमाले बनाउँछ नि, रङ्गे रङ्गे हो नि त, त्यस्तै। यहाँ छ हाम्रो मासु। कति महिना भयो? 3-4 महिना भयो।
भयो।
टलाइको एउटा लगाएर खरिएको होइन। कस्तो खुम्च्यो खुम्च्यो, कस्तो खसुर खसुर उस्यो।
भेटेर छलफल गर्नु पऱ्यो नि मेरो भाइ, तिमी त भाइ हो, अब के भयो त त्यस्तो? अब तिमीलाई त्यसो गर्दाखेरि सबै सामु त्यसो भन्दै भन्दै गयो भने त तिमीलाई चाहिँ नि त्यो बिना कारण सानो गल्तीले गर्दा त्यस्तो देखियो, बडो गम्भीरताको आरोपहरू छ, त्यहाँ भेटौँ है त। ल के खाँदैछ किनेर नि, चक्लेट पनि खाँदैछ, पापड पनि खाँदैछ। हे भगवान्, अचम्म। होइन। अनि के छ तपाईँको आजभोलि हालखबर?
मेरो के भन्नु,
हजुर ठिकै छ।
ठिकै छ। भोलि आज
लाइट अलिक हुँदै पऱ्यो। मिठो हुँदो रहेछ त। ए खा। पानी परिदिन्छ कि हो चाहिँ एकैछिन। दिप्सना बिन्ते के गरेको? मम्मी चाहिँ आजको मिस होला सिकाउँदै गरेको हो।
यो होइन, मैले अर्को पनि चाहिन्छ।
हो त पनि त्यो
त्यो बिन्दाको थुथुनामा के लगाऊ?
सुली खाएको।
सुली खाएको।
सुली लेखेको छ। बाहिर चाहिँ यस्तो छ अहिले चाहिँ। अहिले चाहिँ यत्तिको भइसक्यो तरकारी। अब चाहिँ यो लाउनु पर्ने हुन्छ नि त, होइन बुहारी? आज नुन किन अन्तिममा बिर्सिएर होइन?
हजुर।
आइपुगेछ। बोल्दै छैन त, के हो नि?
अब कसैले नहाल्नु त्यसलाई दिमाग खुसीको मान्छे। ल ल, यहाँ अरूले त त्यहाँ चाहिँ पठाएर
कतिको खान्छ दिप्सनाले झन्?
ती पो कुहिएको त देखेको देख्नु नपरोस् भनेको। जुत्ता मात्रै उम्रनु चाहिँ घरमा नआउने अमृताले भन्नु होइन, के भन्छ अब दिवाल दाजुले त साह्रै सक्दैन आज। होइन, उसको त भनाइ के छ भने अहिले पनि भनाइ के छ भने राजा त्यो त मेरो कम्मर त पक्राउनु पनि लाग्यो। ल त्यसो के दसपना त्यसै काम। ल आऊ नानीहरू, खाना खानु। ल दाजुलाई ऊ सन्जय नबोलाउने। बस उता पर पर बस। खाऊ नानीहरू खाऊ, तिमी खानु।
खाल्ला अब।
त्यही। ल खाइयो अझै छ। आज सुम्निमा राईकोमा आएको बुङ्गुवा म अनि ऊ के अरे उसको नाम?
दिप्सना।
दिप्सना। खाना खाँदैछौँ पाहुना आएर।
बाहिर।
कसैले।
मिल्दैन फेरि। खाऊ न बिस्तारो, खानु पऱ्यो नि।
होइन, के पुदिना
हो, त्यसरी खाऊ भने हात धुने खाइसकेपछि है।
भुइँमा चम्ची राख।
भुइँमा।
मम्मीले हातले खानु। के गर्नु नि, फेरि गर्नु त कसो हातले।
उसलाई खाए खाऊ। दिप्सना माम खाने माम। तँलाई चाहिँ मन पर्दैन।
हजुर।
सन्जयलाई बोलाउ त बुनु।
यो खाऊ तिमीहरू। त्यो बसेर खा। बिरामी भयो? ल त्यो चाहिँ खतरा खेलाडी भइसक्यो त अहिले है। यो खाऊ सुन्नु।
आई ढाडै दुख्यो। बिहानको दाल पिकेको छैन होला।
बोरो न बोरो भइसकेछ त सन्जय त। के हो के हो त, कहाँ हालत दिएको त। अहिले त बोरो न बोरो भइसकेको थियो। त्यो त खेलाडी त, यसलाई त बेसरी दिनुपर्छ खाने, बेसरी दिनु अन्डाहरू। त्यसो भनेको त अघि त खुसी हुने त। यसलाई बेसरी खानु दिनु, प्यार गर्नु भनेको त खुसी हुँदो रहेछ।
खै भनेकै छैन।
त्यहाँ गेम।
अब पढाएको सक्छु मैले इङ्ग्लिस क्लास।
इङ्ग्लिस क्लास है यार। अब कति दिन्छ इङ्ग्लिस क्लास चाहिँ? खोइ। अब है बोल्न बस।
अब खाना। एकैछिनमा
अनि
अब म चाहिँ लाग्नु पऱ्यो, बस है बुमा।
हुन्छ।
भोलि आउँछु म तिमीहरूलाई लिनु। खाना खाइयो यहाँ। अब सुनिमाको म चाहिँ जाँदैछु, अहिले रात पऱ्यो। अब बुमाहरू आउनु खोज्छ कहिलेकाहीँ, त्यही भएर ल्याइरहेको छु मैले। पहिला उनीहरू गाउँमा साथी साथी बुमा सुम्निमा अनि त्यसरी आउनु खोज्छ। ल रमाइलो गरेर गफसफ गर है।
हुन्छ।
भोलि आउँछु म बिहानतिर, खाना बनाउनु छ, त्यो पोहोर खुलेर बनाउनु है। ल जानुहोस् राइट, ल अझै नगयो, भोलि आउँछु, मजाले पढ।
त्यो रोजन भन्दै कहिले जाने रहेछ?
तपाईँलाई रोजनसँगै पठाउने, यहाँ काम छ र रोजनको, रोजनसँगै जाने।
म त जानुपर्ने अब के गर्नु?
गाउँ धनलक्ष्मी चाहिँ गाउँ जानु खोज्दै हुनुहुन्छ।
म गाउँ जाने।
गाउँ जाने, अब गएपछि फेरि आइहाल्ने, त्यस्तो गर्ने। ल म लागेँ, बुवा बस है।
हुन्छ।
कता?
अब भोलि।